नमस्कार आदरणीय दर्शक, फेरि पनि म उपस्थित भएको छु जनता जान्न चाहन्छन कार्यक्रममा। आज हामी सिके राउत र सरकारको बीचमा भएको 11 बुँदे सहमति, त्यसको आधार, कारण र रहस्यको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले सिके राउतको खुबै प्रशंसा गर्नुभएको छ र भन्नुभएको छ प्रचण्ड र सिके राउतमा निर्णय लिन सक्ने क्षमता छ। आजको कार्यक्रममा हामी यसबारेमा समीक्षा गर्दैछौँ र वार्ताको लागि सरकारले एउटा वार्ता टोली बनाएको थियो र त्यसको संयोजक सोमप्रसाद पाण्डे र राजनीतिक विश्लेषक सुरेन्द्र केसी, यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आजको सहमतिको आधार र कारण के हो? यो कसरी भयो एकाएक राताराती?
अब यसमा के थियो भने अब ऋषिजीलाई योभन्दा पहिला पनि सम्भवतः यही टेलिभिजनबाट मैले केही कुराहरू व्यक्त गरेको थिएँ। नेपाल सरकारले 2075 साल भदौ 8 गते एउटा राजनीतिक वार्ता टोली गठन गर्यो, त्यसको संयोजक मलाई बनाएको थियो र हामीले त्यही भदौको 25 गते सबै राजनीतिक पार्टीहरू, त्यसमा टिओआरमा के थियो भन्दाखेरि विगतमा भएका सहमति सम्झौताको कारण नभएको भए कार्यान्वयन गर्नको निम्ति रिपोर्ट तयार गर्ने र संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट र द्वन्द्व र समूहहरूलाई वार्ता गरेर संविधानको दायराभित्र ल्याउने भन्ने हामीलाई चाहिँ टिओआर दिएको थियो।
थियो तर तपाईँ वार्ता गर्न सक्नु भएन।
त्यस कारण अब म भन्दैछु, थोरै म भन्दैछु सुरुवात गरेको कुरा र अब चाहिँ अनि
तपाईँलाई सिके राउतसँग वार्ता गर्न नसक्ने भनेर पनि धेरैले भने र तपाईँले भन्नुभएको थियो त्यतिखेर म विखण्डनकारीसँग वार्तै गर्दिनँ भनेर पनि तपाईँले भन्नुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रममा।
भने होइन, त्यसमा त हामीले होइन उहाँले हामीले बिल्कुल त्यो म त्यहीँ आइपुग्छु। अब ऋषिजी म तपाईँलाई प्रश्न गरेपछि त्यसको जवाफ दिएँ, त्यसमा थप प्रश्न गर्नु होला। त्यस कारण अब हामीले जब चाहिँ 25 गते वार्ताको निम्ति आह्वान गऱ्यौँ, आह्वान गरिसकेपछि संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट र सँगसँगै विगतमा गरेका सहमति कारण नभएका समूहलाई आह्वान गर्दाखेरि धेरै समूहहरू आए। आइसकेपछि कतिपयले लिखित रूपमा निवेदन लिएर पनि आए, कतिपय यत्तिकै मौखिक रूपमा भेट गर्ने अनि त्यसपछि वार्ताको निम्ति तयार छौँ, इच्छुक छौँ, हामीलाई चाहिँ पत्र दिनुहोस् भन्दै पनि आए। त्यस अन्तर्गत सिके राउतको समूहबाट जयकान्त गोइत उहाँको सहोदर दाजु हामी कहाँ चाहिँ वार्ताको निम्ति आउनुभयो। उहाँ नास्टको एउटा वैज्ञानिक पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ यो च्याउ सुन्नु।
त्यसमा तपाईँहरूको
त्यसपछि हामीले उहाँसँग चाहिँ छलफल गऱ्यौँ, हाम्रो टिम सुरु गर्नुभयो।
मध्यस्थताकर्ता चाहिँ उहाँले गरिदिनु भयो वार्ताको लागि।
उहाँले सुरुवातमै हामीलाई सबभन्दा पहिला आएर वार्ताको निम्ति हामी इच्छुक छौँ र चाहिँ हामीले के शर्त राख्यौँ भनेदेखि हाम्रो अध्ययनमा सिके राउतले जुन खालको एजेन्डा उठाउनु भएको छ, मुलुकको विखण्डन, मुलुकको सार्वभौमिकता, मुलुकको अखण्डमाथि नै धावा बोल्ने गरी उहाँको एजेन्डा देखियो। छुट्टै झन्डा, छुट्टै राष्ट्रिय गान, छुट्टै देशको नक्सा देखिसकेपछि हामी यसलाई चाहिँ राजनीतिक टोलीको हिसाबले, राजनीतिक वार्ता टोलीको हिसाबले राजनीतिक एजेन्डाबाट राख्न सक्दैनौँ। सर्वप्रथम उहाँले चाहिँ यो मुलुक विखण्डनको एजेन्डालाई फिर्ता गर्ने खालको घोषणा गर्नुभयो भने वार्ता हुन सक्छ, यो चाहिँ तपाईँले यो शर्तका साथ तपाईँ जानुहोस् भनेर हामीले उहाँको दाजुलाई भन्यौँ। त्यसपछि उहाँ फेरि पनि आउनुभयो, कुरा अगाडि बढिसकेको छ, यसमा चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्, यो एजेन्डा फिर्ता हुन्छ, मुलुक टुक्र्याउने गरी चाहिँ सिके राउत समूहले चाहिँ अब आफ्ना गतिविधि छोड्छ।
होइन, रातारात वार्ता गरेर सहमति गर्नुपर्ने कारण के त आजको दिनमा?
सुन्नुहोस् त, सुन्नुहोस्, होइन रात रात भएको छैन, होइन सिकेर होइन, सुन्नुहोस्, अब यो रात रात भएको कुरा होइन, यो लामो समयदेखि यस विषयमा छलफल चलेको थियो।
सिके राउतसँग कसरी सहमति भयो 11 बुँदे? यसका रहस्यका पाटाहरू बताउनुहोस् तपाईँ।
मैले भनिसकेँ नि त 2075 साल, सुन्नु, 2075 साल मलाई लाग्छ चाहिँ भदौको 29 गते पहिलो पटक उहाँको दाजु है जयकान्त गोइत चाहिँ हामी कहाँ वार्ता गर्नको निम्ति आउनुभएको थियो।
अहिले आवश्यकता थियो हाम्रो देशमा वार्ता र संवाद।
ए जयकान्त राउत आउनुभएको थियो, उहाँको राउत उहाँ आउनुभएको थियो,
जयकान्त राउत चाहिँ वार्ताको मध्यस्थता गर्ने मान्छे हुनुभयो सिके राउतको तर्फबाट।
हुनुभयो है तर्फबाट। अनि त्यसपछि त्यो अरू पनि के अरू साथी पनि ल्याउनु भएको सँगै कमिटीका साथी भन्ने बुझिन्थ्यो, उहाँहरू धेरै चाहिँ वारेन्टेड भएको भएर चाहिँ उहाँहरूले धेरै आफ्नो परिचय पनि दिनुभएन। त्यसपछि यो क्रम चाहिँ सुरु भएको थियो। पछिल्लो कालमा हाम्रो के थियो भने हाम्रो होइन हो असम्भव भयो होइन, एउटा यसमा के क्लज थियो भनेदेखि होइन सुन्नुहोस्, क्लज के थियो भनेदेखि चाहिँ सिके राउत आफ्नो एजेन्डा, एउटा एजेन्डा जुन मुलुकको विखण्डनको एजेन्डा हो त्यो फिर्ता गरे खण्ड वार्ता हुन सक्ने भन्ने कुरो हाम्रो जयकान्त गोइतसँग के अरे राउतसँग हाम्रो कुरा भएको थियो है।
अनि तपाईँले चाहिँ वार्ता गर्न सक्नु भएन। तपाईँले भन्नुभएको थियो अब वार्ता हुँदैन, असम्भव भयो भनेर तपाईँले भनिरहनु भएको थियो। अब प्रधानमन्त्रीले कसरी वार्ता गर्नुभयो, किन वार्ता गर्नुभयो? अहिले उहाँले मुलुकको विखण्डनको लागि जुन किसिमको काम गरिरहनु भएको छ भन्ने आरोप त अझै पनि छ है।
त्यसमा चाहिँ अनि त्यसपछि सुन्नुहोस्, अब त्यस होइन त्यसपछिका दिनहरूमा
आजको जुन किसिमको सहमति पछि पनि सिके राउत ब्याक हुनुभयो त अब आफ्नो एजेन्डाबाट, तपाईँलाई के लाग्छ?
अब होइन उहाँले सब 11 बजे सहमति भइसक्यो, उहाँले आफ्नो चाहिँ अभिव्यक्ति दिइसक्नुभयो। यसबाट त ब्याक मात्रै होइन, उहाँ टोटल रूपमा अब हामीले विश्वास पनि गर्नुपर्छ, राजनीतिमा विश्वास पनि ठुलो कुरा हो।
र सँगसँगै उहाँले जुन खालको अभिव्यक्ति आफ्नो होइन जनमतको त अब उहाँले हामी त जनमतकै पक्षमा छौँ नि त।
उहाँले जनमतको कुरा गर्नुभएको छ।
अहिले नेकपाको सरकार दुई तिहाईको सरकार पनि जनमतबाटै आएको हो। उहाँहरूको पनि आशय के हो भनेदेखि हामी जनमत बुझेका पनि छौँ र त्यहाँ भोलिका दिनमा जनमतको माध्यमबाट हामी उत्कृष्ट ठहर हुन सकेका खण्डमा हामीले सबै कुरा आफ्ना चाहिँ कामलाई अगाडि बढाउँछौँ भन्ने कुरा पनि उहाँको भए।
सुरेन्द्र केसी, तपाईँ राजनीतिक विश्लेषकको रूपमा बताइदिनुहोस् त, यसका कारण आधार के हुन सक्छ?
म थोरै त्यसमा अलिकति थोरै एक आधा मिनट मात्रै।
होइन, त्यसपछि तपाईँलाई म दिन्छु।
त्यस कारण चाहिँ अब त्यो सुरुवात भयो। तर पछिल्लो कालमा सरकारले नै अब मुद्दा फिर्ता गर्नुपर्ने सबै कुरामा चाहिँ सरकारले, प्रधानमन्त्रीज्यूले, प्रधानमन्त्रीको सचिवालय, हाम्रा शीर्ष नेताहरू सबैले चाहिँ यस विषयमा चाहिँ बढी वर्कआउट गर्नुभयो, सम्पर्क भइराख्यो। त्यसपछि यो टुङ्गोमा पुगेको छलफल सुरु भएको थियो, तर यसले चाहिँ धन्य धन्य 6 महिनाको बिचमा सार्थकता लियो। यसमा हामी खुसी छौँ, यति मात्रै कुरा
सुरेन्द्रजी, उहाँले भन्नुभयो हामी खुसी छौँ, आजको जुन किसिमको एउटा आइस ब्रेक भयो भनेर उहाँहरूको तर्क छ,
भएकै हो है।
त्यसमा तपाईँको विमति छ कि सहमति छ?
अब यसको परिणामबाट मात्रै भन्न सकिन्छ, किनभने अब मूलत उहाँ आफू, उहाँका कार्यकर्ताहरू अनेक किसिमका मुद्दा मामिला ती जम्मै कुराहरू त्यहाँ झुन्डिरहेका थिए। अब राज्यद्रोहको आरोप भनेको त सानो आरोप पनि थिएन, त्यो ठुलै आरोप थियो। लामो समय जेलमा बस्ने अवस्था पनि त्यहाँ बन्नु सक्थ्यो। सिके राउत आफै एउटा नेताको रूपमा होइन, अब कहाँबाट कसरी तिलस्मी रूपमा यिनीहरूले यहाँ ल्याएर चाहिँ प्रयोग गरिरहेको पात्र हो सिके राउत भनेको।
कसले प्रयोग गरिरहेको थियो सिके राउतलाई, तपाईँ बताउन सक्नुहुन्छ आज नेपाली जनतालाई?
होइन, अब उनलाई चाहिँ अब यिनी कता हो अमेरिकामा जाकिर खाने यस्तै केही र एकाएक नेपाल आएका कता वीरगन्जतिरको जेलमा राखिएका युरोपेली युनियनको राजदूत चाहिँ भेट्न गएको भन्ने हामी सुन्थ्यौँ। र हाम्रा नेताहरू 20 वर्ष जेलमा बस्थे, कुनै युरोपेली नेताको अथवा राजदूतले त्यसरी भेटेको त हामीलाई थाहा थिएन। भनेपछि केही त होला त्यहाँ। यो तरिकाबाट उहाँलाई बिस्तारै नेताको रूपमा डेभलप गर्ने, यी राजनीतिक दलहरूले सरकारहरूले पनि अनावश्यक रूपमा नाम उछालिदिने, थुन्ने अनि एउटा जनमत निर्माण गर्ने, यहाँ काठमाडौँमा बसेका विज्ञ भन्नेहरूले पनि बारम्बार सिके राउत सिके राउत भनिदिने, यो हिसाबबाट उहाँ एउटा के तिलस्मी पात्रको रूपमा उहाँ आइरहनु भएको थियो।
आज प्रधानमन्त्रीले भनिदिनु भयो नि त, केपी शर्मा ओलीले स्पष्ट रूपमा प्रचण्ड र सिके राउतको तुलना गरिदिनु भयो, निर्णय लिन सक्ने साहसी व्यक्ति दुवै।
त्यो दुइटैको मिलेको छ, किनभने प्रचण्डले पनि जनयुद्धको विषयलाई सिटी हलमा ल्याएर तिलाञ्जली दिइदिनु भयो, सिके राउतले पनि रौतहटको विषयलाई सिटी हलमा ल्याएर तिलाञ्जली मिल्यो नि दुइटैको नेचर त। त्यो भने होला केपी ओलीले अथवा के भने हो त्यो, तर त्यो हिसाबले म दुइटै मिलेकै देख्छु। किनभने अलग्ग मधेस राज्य बनाउँछु, फलानु गर्छु, तिलानो गर्छु भनेर उत्पात खडा गर्ने, अनि त्यो विषयलाई ल्याएर चाहिँ सिटी हलमा समर्पण गरिदिने, अनि सर्वहाराको राज्य गर्छु, फलानु गर्छु, यो गर्छु भनेर रोल्पा रुकुम उचाल्ने, फेरि सिटी हलमा ल्याएर विसर्जन गरिदिने हो भने त मिल्यो नि त कुरा त। त्यो हिसाबमा केपी ओलीले भन्ने कुरा मिल्छ यहाँ त।
सोमप्रसाद पाण्डेजी, तपाईँले भन्नुभयो वार्ताका कारण र आधार यस्ता छन् भनेर तपाईँले फेरिस्त दिइरहँदाखेरि जनताले विश्वास गर्न सक्ने लायकको कुरा तपाईँले आज गर्नुपर्छ है, किनभने प्रधानमन्त्रीले सिधै सिके राउतसँग कुराकानी गर्नुभएको छ पछिल्लो समय, जेलमा हुँदा पनि गर्नुभएको छ भन्ने कुरा आज।
अब त्यसमा त गर्नुभएको छ। अब त्यसका माध्यमहरू थिए, त्यो माध्यमबाट चाहिँ वार्ता भएको, वार्ता नभइकन, उहाँसँग छलफल नभइकन, उहाँको सहमति नभइकन, उहाँले आफ्नो एजेन्डामा रिथिङ्क नगरिकन त यो टुङ्गो त लागेको छैन। त्यसको त लामो समय लागेको छ। अब यसमा मैले देखेकोमा धेरै राजनीतिक शीर्षस्थ नेताहरू पनि यसमा लाग्नुभयो। अब प्रधानमन्त्रीको सचिवालय पनि लाग्यो होइन।
को को लाग्नुभयो यसमा वार्ताको लागि, सिके राउतलाई रिहाई गर्नको लागि र यो ठाउँमा पुर्याउनको लागि?
खास गरेर चाहिँ अब यसमा यस्तो छ। अब यसमा चाहिँ खास गरेर पछिल्लो कालमा त सरकारकै तर्फबाट प्रधानमन्त्रीकै सचिवालय, प्रधानमन्त्रीज्यूबाटै बढी इनिसिएटिभ भयो। यसमा चाहिँ अलि बढी चाहिँ अब वर्कआउट गर्नुभयो अनि काम जिम्मा दिएर पठाउनु भयो। त्यसबिचमा चाहिँ धेरै नेताहरू पनि प्रयोग हुनुभयो अनि त्यसपछि गएर यो चाहिँ टुङ्गोमा पुगेको। र टुङ्गोमा पुग्नको निम्ति अर्को कुरो पनि के थियो भने सरकारले कुनै आँट नगरिकन पुग्न सक्ने अवस्था पनि थियो। किनभने धेरैजनालाई मुद्दा लागिएको छ, कतिपय अहिले पनि जेलमा चाहिँ उनीहरूको चाहिँ अब जेल जीवन बिताइरहेका छन्, उनीहरूको चाहिँ मुद्दाहरूले अब त्यो फैसला भएको छ। र स्वयं सिके राउतलाई पनि हिजो मात्रै सर्वोच्च अदालतले रिहा गरेको थियो। भनेपछि यी सबै टुङ्गो सुन, यो टुङ्गो लगाउ सुन होइन, त्यही त अब म भन्दैछु यी सबै कुरा टुङ्गो लगाउनको निम्ति सरकारको विशेष निर्णय नभइकन यो चाहिँ टुङ्गो लाग्ने अवस्था थिएन।
होइन, त्यो रिहाई त तपाईँलाई थाहा छ, प्रधानमन्त्रीले सबै मिलाइसकेपछि सबै कुरा छ नि सहमति भइसकेपछि भएको छ।
अब त्यो चाहिँ अरूबाट पनि हुन सम्भव थिएन, तर चाहिँ त्यसमा सबभन्दा बढी इनिसिएटिभ भनेको प्रधानमन्त्री लिनुभयो। यसको चाहिँ सबै कहीँ त्यो वर्कआउट गर्ने कुरा सबै काम प्रधानमन्त्री गर्नुभयो र गर्नुभयो।
सरकारको तर्फबाट प्रधानमन्त्रीले
अनि त्यसपछि गएर चाहिँ अरू पनि अब त्यसभित्रका त के सचिवालय भयो, नेतृत्व तहका त हाम्रो नेताहरू हुनुभयो, उहाँहरू सहयोग भयो।
त्यसले त्यसभित्र चाहिँ अलिअलि म थोरै छोइएको के हो भने अब वार्ता टोलीको संयोजकको हैसियतले जुन गरेँ है गरेँ, अब मेरो थप अरू पनि धेरै पक्षसँग सिके राउतको पनि अब निजी रूपमा हेर्दाखेरि त उहाँ सहोदर दाजु हुनु, तर उहाँ एथलेटिक रूपमा आउनुभएको थियो कुरा गर्नको निम्ति जयकान्त राउत है।
तपाईँले पनि धेरै पटक वार्ता गर्नुभयो, विभिन्न पक्षसँग तपाईँले कुराकानी गर्नुभयो,
त्यसपछि गएर ती सबै कुरा के भयो, अहिले चाहिँ अब खास गरी सरकारले बढी पछिल्लो कालमा सरकारकै यसमा भूमिका, सरकारकै नेतृत्वमा रहेका नेताहरू र चाहिँ गृहमन्त्री, गृह सचिव लगायत भनौँ अब प्रधानमन्त्रीको सचिवालय अनि शीर्षस्थ नेताहरू धेरैजना त्यसमा जोडिनु भएको छ। यसरी चाहिँ टुङ्गो लागेको। यत्तिकै एक दुई पटकको कुराले अनि सबै कुराहरूको चाहिँ वर्कआउट नगरिकन त्यस विषयमा सुन्न, त्यसपछि
तर तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो सिके राउतको बारेमा कटाक्ष गर्नुहुन्थ्यो, विखण्डनकारी हो, पुरातत्ववादी हो भनेर तपाईँहरू भन्नुहुन्थ्यो।
होइन उहाँले हो होइन महानेताको रूपमा चाहिँ उहाँले होइन उहाँले जुन खालको रिथिङ्क गर्नुभयो, जसरी चाहिँ अब देश र जीवन र जगतलाई
अहिले आएर उहाँलाई तपाईँ किन महान नेताको रूपमा चाहिँ दर्जा दिनुभएको छ? आज प्रचण्ड र सिके राउतको तुलना समान रूपमा हुन थाल्यो नेपाली राजनीतिमा।
होइन अब होइन हुन थाल्यो होइन, उहाँले जुन खालको एजेन्डा उठाउनु भएको थियो मुलुकको विखण्डन थियो, उहाँको चाहिँ हामीले अध्ययन गर्दाखेरि पाएकोमा झन्डा छुट्टै थियो उहाँको आफ्नो उसमा, अनि त्यसबाट देशको नक्सा छुट्टै थियो, जुन तराईका केही भागहरूलाई छुट्टै नक्सा बनाउनु भएको थियो, राष्ट्रिय गान छुट्टै थियो, सुन्नु थिएन हो, तर थिएन, तर हो त्यो थियो, त्यो कारणले हो तयार छैन हो, तिनै कारणले उहाँले पनि हो, उहाँले चाहिँ 2000 होइन, त्यसमा त कुनै दुविधै छैन, त्यसमा त कसैले
त्यो त सम्भवै थिएन नि देशमा। भएको कुरालाई जनताले मान्छे भन्ने हाम्रो देशलाई आज विखण्डन गराउन कोही पनि तयार छैन, जनता तयार छैन, जनता रगत बगाउन तयार छन्। तपाईँलाई थाहा छ नेपाली जनतालाई राष्ट्रियताप्रति कति माया प्रेम छ। सोमप्रसाद पाण्डेजी, आज तपाईँले सिके राउतसँग समर्पण गर्दै हुनुहुन्छ, सरकारले गरेको छ,
होइन होइन समर्पण होइन, यसमा चाहिँ एकदम बुझ्न जरुरी छ।
किन होइन?
उहाँले 2069 साल जेठ 8 गते जुन घोषणा गर्नुभएको थियो, मुलुकलाई विखण्डन गर्ने खालको चाहिँ सोचका साथ आफ्ना कार्यक्रमहरू प्रकाशित गर्नुभएको थियो, तर उहाँले बुझ्दै जानुभयो सबै कुरा हेर्न। जनमतको कुरा गर्नुभएको छ नि, उहाँले जनमत पनि हेर्नुभयो, भोलिका दिनमा जनमतबाट आफूले स्थापित हुने खालको कुरा पनि उहाँले सोच्नुभयो। यी सबै भइसकेपछि अनि उहाँले चाहिँ देख्नुभयो अब हामीले चाहिँ यो बाटो लिन हुँदैन, अब हामी ठिक ढङ्गले चल्नु, मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति मुलुक एउटा चाहिँ हिमाल पहाड र चाहिँ तराई मधेसको संयुक्त उसमा बनेको छ, अब एउटा अविभाज्य मुलुक बनाउनुपर्छ, त्यसको निम्ति हामी अब नेपाल आमाका सन्तानहरूले अब यसमा लाग्नुपर्छ। हो कुनै बेला उहाँले एकदम दुर्वाच्य पनि बोल्नु भएको छ, तर अब उहाँहरू आफै सोचेर सच्चिनु भयो।
त्यसमा सिके राउत सच्चिनु भयो अब पूर्ण रूपमा।
अब हामीले पाएको अहिलेसम्मको हेर्नुहोस् राजनीतिमा सुन्नुहोस्, आज तपाईँहरूले हेर्नु भने
आजको 11 बुँदे सहमतिले मात्रै तपाईँ विश्वास गर्न सक्नुहुन्छ? सिग्नेचरले मात्रै? हाम्रो देशमा धेरै सहमति भएको छ विगतमा।
पोलिटिक्समा कुरा गर्यो भनेदेखि हिजो रातद्रोह नलाग्ने कुरा, हिजो अब चाहिँ मुलुकमा चाहिँ यस्तो खालको विखण्डन बाहेक अरू गतिविधि गर्ने कुरा राजनीतिक रूपमा चाहिँ
आज सिके राउतले भन्नुभयो नि त, जेल बस्दाखेरि विश्वविद्यालय जस्तो रहेछ, त्यहाँ कठिन किसिमको चाहिँ जीवन बिताउनु पर्दो रहेछ भनेर भन्नुभयो नि त उहाँले।
होइन भन्नुभयो होइन, सबै कुरा अब यसले चाहिँ धेरै कुरा उहाँले सिकेको र त्यसबाट चाहिँ अब मुलुक र नेपाली जनताको हितमा मैले केही गर्नुपर्छ भन्ने सोचका साथ नै उहाँ आउनुभएको हामीलाई लागेको छ।
उहाँ जेल बस्नुबाट डराउनु भएको रहेछ, त्यसैले गर्दाखेरि आज 81 आएर उहाँले सम्झौता गर्नुभयो।
होइन सम्झौता भनेको उहाँले राजनीतिमा यो खालको चाहिँ अब हामीले विगतदेखि हेर्दै आएका छौँ, चाहे त्यो 51 साल फागुन 1 गते घोषणा भएको जनयुद्धको कुरा होस्, चाहे त्यो 2007 सालमा गरिएको क्रान्तिपछि कतिपय आन्दोलनहरू, यी सबै कुरा कतिपय त सम्झौता सहमतिमै टुङ्गिएको छ नि त।
81 होइन सुरेन्द्रजी, तपाईँलाई के लाग्छ ठ्याक्कै भन्दाखेरि?
त्यस कारण त अब हिजो कसलाई रातद्रोह लागेन, पञ्चायती कालमा अनि कुन नेता राजद्रोहमा अथवा कुन नेतालाई चाहिँ राष्ट्र विप्लवको चाहिँ मुद्दा नलागेको छ, छैन नि त। यस्तो त हुन्छ कहिलेकाहीँ है, यी कुराहरूले बिस्तारै के हुन्छ समयले चाहिँ टुङ्गोमा ल्याउँछ।
तपाईँलाई थाहा छ, आज तपाईँले हेर्नुभयो, अब प्रधानमन्त्रीले सिके राउतको प्रशंसा गर्नुभयो, नेतृत्व चला लुटेर सम्भव भन्नुभयो, यसको कारण के हुन सक्छ?
अब उहाँले भनिहाल्नु नि राजनीतिमा यस्तो भइआउँछ भनेर। काङ्ग्रेसलाई पनि अन्तर्राष्ट्रिय तत्त्व भनिन्थ्यो हिजो, होइन? अब यो माओवादीलाई पनि आतङ्कवादी तत्त्व भनिन्थ्यो। अब शेरबहादुरले 50 लाख लिएर जानु, प्रचण्डको टाउको लिएर आउनु भनेर फरमान नै जारी गरेको थियो। पछि उहाँहरू दुईजना मिलेर सरकार बनाउनु भयो। अब चितवनको निर्वाचनको कुरा त्यहाँको डेपुटी मेयरको तपाईँ सुनि नै रहनु भएको होला। राजनीतिलाई जब एउटा विषयको रूपमा अवलम्बन गरिँदैन त्यसपछि यस्तो हुन्छ। राजनीतिमा शिष्ट तरिकाले प्रतिपक्षलाई पनि सम्मान गर्न सिक्नुपर्छ, जान्नुपर्छ। हिजो त्यसो हो भने त के के भयो, उहाँहरूलाई नै के के केपी ओलीलाई के के भनिएको थियो नि त हिजो। त्यो सबै आरोप लगाएर 14 वर्ष जेलमा राखिएको थियो। उहाँहरूलाई सायद डाका मुद्दा थियो होला, उहाँहरू डाका थियो त, उहाँहरू डाका त थिएन होला। अब त्यही 14 वर्ष बसेको व्यक्तिले त्यस्तै खालको विप्लव गरिरहेको समूहलाई त्यस्तो तरिकाले भन्नु चाहिँ मैले लेखा राजनीतिक शब्दावली होइन त्यो। अब उहाँले किन त्यस्तो भन्नुभएको छ, उहाँको राजनीतिक संस्कार के हो, त्यसको अभिप्राय के हो, त्यो त अब व्याख्या गर्न सक्ने कुरा भएन। तर राजनीतिमा अब शिष्ट तरिकाले, शिष्टाचारपूर्ण तरिकाले भनिदिए त्यो सुन्दा राम्रो हुन्छ।
त्यो कुन अभिप्रायले भन्नुभएको छ पत्याउनु गाह्रो छ।
प्रधानमन्त्रीको आशय भनेको चन्दा आतङ्क मचिरहेछ, जताततै जनतालाई दुःख दिइरहेछ, बम पड्किरहेछ, एनसेलमा त मलाई थाहा छ, मान्छेको मृत्यु पनि भयो, यो चाहिँ लुटेर समूहले मात्रै गर्न सक्छ भने प्रधानमन्त्रीको सङ्केत होला नि त।
हो नि त, यस्तै कुरा गरेर प्रचण्डहरू यस्तै कुरा गरेर आउनुभएको होइन त, यस्तै कुरा भन्नुहुन्थ्यो उहाँहरूले नै। अब उहाँहरू नै सत्तामा बसिरहनु भएको छ अहिले, औचित्य हुँदैन नि त यसको। पहिला कि क्षमा माग्नु पर्यो सर्वपक्षले, विगतमा जे जे गरियो यो हामी दोहोऱ्याउँदैनौँ, राजनीतिमा यस्तो भइहाल्छ जस्तो सिके राउतकै पनि कुरा छ। अब भोलि के जस्टिफिकेसन लिएर उहाँले मधेसमा जाने हो? मधेसका जनता बेकुफ त होइन होला। के आधारमा उहाँले हिजो राज्य विप्लवको कुरा गर्नुभयो, फेरि अहिले के कुरा त्यस्तो भइगयो, उहाँले यो सबै कुरालाई बिसाएर यो बाटो लिनुभयो, स्पष्टीकरण दिनुपर्छ होला नि त।
सोमप्रसाद पाण्डेजी, अब वर्तमान सरकारले सबै समूहसँग वार्ता गर्यो, नेतृत्व चयन बाहेक सबैसँग कुरा मिल्यो,
बाहेक होइन, वार्ता पनि नेता विक्रम चन्दसँग पनि प्रयत्न जारी छ र गरिरहेछ है। अब चाहिँ हिजो पनि अब अनौपचारिक रूपमा हामीले कोसिस चाहिँ गरेका छौँ है।
वार्ता हुन्छ अब फेरि।
अब हाम्रो त निष्कर्ष के हो भने वार्ता टोलीको राजनीतिक वार्ता टोलीले 2075 को चाहिँ अब प्रतिवेदनमा हामीले निष्कर्ष के निकाल्छ भने नेत्र विक्रम चन्द भनेको एउटा राजनीतिक पार्टी हो, तर अतिवाद यसमा देखिन्छ र राजनीतिक रूपमा उसले चाहिँ मूल बाटो भुलेको छ र उसलाई सच्याउनुपर्छ। त्यसको निम्ति वार्ता नै प्रमुख कुरा हो। वार्ताको माध्यमबाट उहाँहरूलाई राजनीतिको मूलधारा ल्याउनुपर्छ भनेर हामीले चाहिँ प्रतिवेदन लेखेका छौँ। र हाम्रो सुझाव पनि के छ भन्दाखेरि यो मुलुकमा अब आज लोकतान्त्रिक गणतन्त्र, यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। अब यो देशमा योभन्दा उत्कृष्ट व्यवस्था अरू ल्याउने चाहिँ ठाउँ छैन। उहाँहरूको जनयुद्ध होस् अथवा उहाँको सङ्घर्ष होस्, सङ्घर्षबाट योभन्दा उत्कृष्ट व्यवस्था उहाँले यो देशमा स्थापित गर्न सक्नुहुन्न र संसारमा कुनै पनि देशमा योभन्दा उत्कृष्ट व्यवस्था छैन, गणतन्त्रभन्दा अरू उत्कृष्ट व्यवस्था छैन।
त्यसो भए गणतन्त्रको विकल्प खोज्न थाले नि त जनताले फेरि पनि।
यसलाई यसलाई छैन, कहाँ थाल्छ, कहीँ थालेको छैन, होइन।
तपाईँलाई थाहा छैन, जनता वाक्क दिक्क भइसक्यो, महँगी बढेको बढै छ, असन्तुष्टि आएको आइछ, नेताहरूले केही गरेनन्,
किन थाहा नहुनु, अब त म त जनतासँग छु, म त धेरै पटक चुनावमा चाहिँ भाग लिएको छु, जनताको बिचमा गएकै छु, त्यस कारण चाहिँ कमजोरी केही भएको होला, त्यसलाई स्वीकार हो।
नेताहरूले केही गरेनन्, नेताहरू आफै धनी भए, आफै सम्पन्न भए, जनता गरिब भइरहेछन्, विलासी जीवन नेताहरूले बिताइरहेछन्।
तर त्यस कारण चाहिँ अब हाम्रो चाहिँ के हो भने हो त्यसको अब अलिकति त्यो जवाफ पहिलाको प्रश्नको म दिउँ कि नेत्र विक्रम चन्दलाई हाम्रो अनुरोध के हो भनेदेखि हाम्रो चाहिँ उहाँहरूसँग चाहिँ अहिले पनि वार्ताको माध्यमबाट हामी टुङ्गोमा पुग्नुपर्छ। एउटा कुरा हामी क्याटेगोरिकली भनेका छौँ कि यो देशमा योभन्दा उत्कृष्ट व्यवस्था छैन। तपाईँहरू आन्दोलन गरेर, तपाईँहरूले जनसङ्घर्ष गरेर, तपाईँहरूले चाहिँ हतियार उठाएर पनि ल्याउने व्यवस्था योभन्दा उत्कृष्ट हुँदैन। यो व्यवस्थामा हामी यसलाई चाहिँ कसरी सुदृढ गर्न लागौँ। दोस्रो कुरो, अब नेपाली जनताले हतियारबाट सत्ता कब्जा गरेर यो देशमा शासन सत्ता सञ्चालन गर्न दिन्नन् भन्ने कुरोमा हामी विश्वस्त छौँ। त्यस कारण तपाईँहरूले त्यो बाटो छोड्नुहोस्, हिंसाको बाटो छोड्नुहोस्।
होइन, तपाईँले त्यसो भनिरहँदाखेरि आज भएको कुरामा म जान्न चाहन्छु, सिके राउतसँग तपाईँको जुन सहमति भयो, भीमरावले भन्नुभएको छ, कोट अनकोट गर्नुभएको छ, सोसियल मिडियामा आइसकेको छ, भाइरल भइसकेको छ, एउटा राष्ट्रले अर्को राष्ट्रसँग गरेको सहमति जस्तो गरी के गरेको तामझाम यो सिके राउतसँग के गर्न खोजेको वर्तमान सरकारले भनेर उहाँले कटाक्ष गर्नुभएको छ।
हजुर, त्यस कारण चाहिँ हाम्रो होइन, उहाँले कटाक्ष गर्नुभयो
जनमतको कुरा कहाँ आयो? आत्मसमर्पण गर्ने प्रधानमन्त्रीले भनेर उहाँले भन्नुभएको छ, आज बाहिर आइरहेछ। नारायणकाजी श्रेष्ठ र वामदेवको असन्तुष्टि तपाईँले हेर्नुभयो होला नि, पढ्नुभयो होला नि।
होइन, पढेको छु, बुझिया पनि छु है। अब त्यो के हो भन्दाखेरि उहाँहरूले आफ्नो ढङ्गले चाहिँ कतिपय त्यसको व्याख्या गर्नुभएको होला। तर यथार्थमा वर्तमान सरकार जुन खालको मुलुकमा एउटा स्थिरता दिन चाहन्छ र मुलुकमा राजनीतिक सङ्क्रमणकाल समाप्त गर्न, अन्त्य गर्न चाहन्छ र अन्त्य पनि भइसकेको छ, यसलाई अब सुदृढ गर्ने कुरा हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब कसरी सुदृढ गर्ने र यसको माध्यमबाट मुलुक समृद्ध मुलुक र सुखी नेपाली बनाउने भन्ने सङ्कल्पका साथ यो सरकार हिँडेको छ। त्यस कारण त्यसको निम्ति त यी सबै प्रक्रियाहरू ठुलो कुरा होइन। यसमा हामी धेरै घोत्लिनु पर्ने र त्यसलाई त्यसरी कटाक्ष गर्न पर्ने पनि मलाई लाग्दैन। वर्तमान सरकारले एकदम
सुरेन्द्रजी, उहाँले भन्नुभयो वर्तमान सरकारले सबै समस्या समाधान गर्न सक्छ, दुई तिहाई मतको सरकार छ, राजापा बाहिर पनि तपाईँहरूलाई फरक पर्दैन अहिले।
अब फरक नपर्ने भन्दा पनि अब चाहिँ सरकार सञ्चालन गर्ने कुरोमा त अब बहुमत छँदैछ। अब काम गर्नको निम्ति मुलुकको हित र नेपाली जनताको हितमा काम गर्न त मलाई लाग्छ चाहिँ अब कुनै अप्ठ्यारो पर्दैन।
तपाईँलाई के लाग्छ अहिलेको अवस्थामा छ नि, अब राजनीति सङ्घिएको हो, तङ्ग्रेको हो,
अब राजनीति जहाँ अहिले आइराखेको छ यही बिचबाट पनि कतिपय असन्तुष्टिहरू त छन् बजारमा, सामाजिक अन्तर्बोध र समस्या चुनौतीहरू पनि छन् होइन। अब कतिपय यहीँबाटै उठेकाहरू नि त, अब जातीय राज्यको कुरा यहीँबाट उठेको, आत्मनिर्णयको कुरा यहीँबाट उठेको, पहिचानका कुरा यहीँबाट उठेका, समावेशीयता र इत्यादि राज्य पुनर्संरचनाको कुरा यहीँबाट उठेको, मूलभूत रूपमा ती कुराहरू त बाँकी नै देख्छु म त, सामाजिक मुद्दाहरूमा बाँकी नै देख्छु।
जे गर्छु भनेर माओवादीले त्यो बेला जनयुद्ध थालेको त्यो कुरा त म तीको ती देख्छु। सर्वहाराहरूको अधिनायकत्व राज्यको कुरा गरिएको हो, त्यो कुरा त म टस्कामस भएको देख्दिनँ। आफू प्रधानमन्त्री भएपछि सबै कुरा सिद्धिने, आफू उहाँहरू जस्तो एमपी भएपछि सबै कुरा सिद्धिने, आफू भएपछि सबै कुरा हुने नै राजनीति हो भने त मैले केही पनि भन्नु छैन। नभए राजनीति भनेको समाज हो, समाजभित्रका अन्तर्विरोधहरू हुन् र सामाजिक असन्तुष्टिहरूलाई सम्बोधन गर्ने माध्यम राजनीति हो भन्यो भने त मुख्य रूपमा त विषय त म बजारमै देख्छु त अहिले पनि धनी र गरिब बिचको खाडी म घटेको देख्दिनँ, बढेकै देख्छु। उत्पादनका साधन र स्रोतहरूमाथिको स्वामित्वमा जुन पुरानो यो सम्बन्ध हो, उत्पादन सम्बन्ध, त्यो उत्पादन सम्बन्धमा अहिले म केही पनि परिवर्तन आएको देख्दिनँ। के आधारमा उहाँहरू विश्लेषण गर्नुहुन्छ म केही बुझ्दिनँ क्या।
सोमप्रसाद पाण्डेजी, हामी एउटा निष्कर्षमा पुग्नुपर्छ आजको यो कार्यक्रम मार्फत, जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत। मलाई ठ्याक्कै बताउनुहोस्, तपाईँले भन्नुभयो, फेरिस्त पनि बताउनुभयो, यसका पछाडिका पाटाहरूको कुरा गर्दाखेरि सिके राउत र ओलीको बिचमा एउटा सहमति भएको छ, पछि नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने।
अब त्यस विषयमा अहिले चाहिँ त्यो बारे होइन, अब सूचना तपाईँले अब पाउनुभयो होला।
ठ्याक्कै भन्नुहोस् है, मैले पाएको सूचना तपाईँले आज जनतालाई बताउनै पर्छ,
अब त्यो चाहिँ कतिपय मिडियामा पनि त्यो कुराहरू लेखिएको मैले पनि देखेको छु। तर त्यो शर्तमा मात्रै आज सिके राउतले आफ्ना यी सबै घोषणाहरू आफ्ना कतिपय कार्यक्रममा
किनभने स्थायी समितिमा ल्याउने र सचिवालयमा ल्याएर उहाँलाई राम्रो पैसा दिनको लागि प्रधानमन्त्री तयार हुनुहुन्थ्यो, तर पार्टीका नेताहरूले मानेनन्।
होइन,
आज अहिले त्यसो नगरौँ भनेर भनिसकेपछि
होइन, अब यस्तो छ आज, अब होइन यस्तो छ। अब यसमा चाहिँ भित्री कुराहरू उहाँको इच्छा कुरा पनि होइन, यसमा चाहिँ अब जुन अब सिके राउतले अहिलेसम्म नेतृत्व गरेर आफ्नो समूह चलाउनु भयो, स्वतन्त्र मधेसको कुरा गर्नुभयो, त्यसको सँगसँगै राजनीतिमा आफूलाई इन्भल्भ गर्नुभयो।
राजनीतिक सहमति भयो। होइन, स्वतन्त्र मधेसको कुरा आजको दिनमा नेपाली जनताले मान्दैनन्, त्यो कुरा तपाईँलाई थाहा छ राम्रोसँग।
भोलिका दिनमा उहाँले अब बिल्कुल थाहा छ है, त्यस कारण चाहिँ उहाँले त्यसमा पुनर्विचार गरेको यो कुरामा चाहिँ आफू फर्केको पनि यही कारण होला है। यी सबै कुराहरू चाहिँ यसभित्र चाहिँ निहित छ, यसमा त म भन्न सक्दिनँ।
तपाईँले पनि स्वतन्त्र मधेस गठबन्धनसँग सम्झौता गर्नुभएको छ।
होइन, अब चाहिँ अहिले आज होइन, त्यो म त स्वतन्त्र मत होइन, स्वतन्त्र मत गठबन्धन डिजल्भ भएको, विघटन भएको घोषणा गरिसकेपछि होइन न, विघटन भएको अब यो त सोधैछ नि।
आजको दिनको कुरा गर्दैछु मैले। तपाईँले स्वतन्त्र मधेस तपाईँले आज स्वीकार्नु भएको छ सरकारले।
अब त अब स्वतन्त्र मधेसको जुन खालको उहाँको चाहिँ कन्सेप्ट हो, 2069 साल जेठ 8 गते गठन गरियो, त डिजल्भ भयो, सकियो हो। अब कहाँ छ त्यो? अब उहाँ चाहिँ अब आफ्नो उहाँको वैयक्तिक विचार हो, उहाँ नेकपामा पनि प्रवेश गर्न सक्नुहुन्छ, कुनै नयाँ उहाँको इच्छा कुरा, अब धेरै मान्छेहरू, धेरै नेपाली काङ्ग्रेसबाट हिजो जनमोर्चामा बस्नुभएका साथीहरू, कतिपय राप्रपाका, अब उहाँ होइन सम्भावना त अब कुनै असम्भव भन्ने कुरै छैन संसारमा, सम्भव चाहिँ असम्भव भन्ने कुरो केही पनि छैन।
तपाईँको पार्टीमा आएर उहाँ राजनीतिमा एकदम क्रियाशील भएर काम गर्न सक्नुहुन्छ। होइन, सिकेर त आउनुहुन्छ आउनुहुन्न तपाईँ भन्नुहोस् न, भविष्यमा सम्भावना के छ? तपाईँले पाएको सूचना सिकेर त आउन सक्नुहुन्छ, त्यसमा मन्त्री पनि तपाईँकै पार्टीबाट बन्न सक्नुहुन्छ भविष्य, मैले थाहा पाएको कुरा सही हो।
आज होइन, अब भविष्यमा त को के बन्छ के बनेको कुनै त्यो कुनै पनि होइन, अब त्यो चाहिँ
तर बालुवाटारमा हिजो राति एउटा सहमति भएको छ, सिके राउत छुटेर आइसकेपछि बालुवाटारमा पुग्नु भएको छ हिजो राति।
होइन, त्यसको त अब चाहिँ जानुभयो होला, भेट नभेटिकन यी सबै कुरा पनि हुन सकेन होला।
प्रधानमन्त्रीसँग उहाँले करिब करिब 5-6 घन्टा हिजो कुराकानी गरिसकेपछि राजनीतिक सहमति भएको छ।
अब प्रधानमन्त्रीसँग नभेटिकन मैले भनिसकेँ न, यी सबै कुरामा चाहिँ ठुलो इन्भल्भमेन्ट भनेको अहिलेको सरकारको यो प्रधानमन्त्रीको हो, प्रधानमन्त्रीको सचिवालय लगायत शीर्ष नेताको हो। यतिको त कहाँ यो काम टुङ्गिएको छ, यो कुरा टुङ्गिएको छैन, हुन सक्छ। अब चाहिँ
त्यसो भए तपाईँको पार्टीमा प्रवेश गरेर सिके राउत मन्त्री बन्ने सम्भावना छ 100%।
अब होइन, अब सम्भावना त अब सबै कुराको हुन्छ, अब केही कुराको नि हामीले चाहिँ अब सम्भावनै नदेख्ने कुरा त हुँदैन। अब त्यो छ, अब यसमा चाहिँ अब होइन छैन।
सबै तुनामुना तपाईँले बुनिसक्नु भएको छ,
अब त्यो सबै कुराहरू त अब चाहिँ समयले के ल्याउँछ है, हामी भविष्य थाहा हुन्छ।
भविष्यमा थाहा हुन्छ सबै कुरा।
र त्यहाँ उहाँले पनि आफ्नो एउटा प्लान त होला नि, यति लामो समयसम्म राजनीतिक यात्रा गरेको मान्छेले म अब यसपछि यो ठाउँमा पुग्छु, यसरी काम गर्छु, मुलुकको सेवाको निम्ति, नेपाली जनताको सेवाको निम्ति यो काम गर्छु भने त उहाँले पक्कै पनि कुनै खालको प्लान गर्नुभएको होला। त्यसभित्र त हुनसक्छ अब नेकपामा प्रवेश गर्ने कुरा, अब स्वतन्त्र छुट्टै अर्को पार्टी गठन गरेर निर्वाचन आयोगमा दर्ता गर्ने कुरा, यो त केही उहाँको प्लान पक्कै छ। नभइकन त उहाँले अब त्यो चाहिँ हिजोको स्वतन्त्र मधेसको एउटा चाहिँ नारा लिएको त्यसलाई
तर मैले पाएको एउटा सूचना तपाईँ आज नेपाली जनतालाई बताइदिनुहोस्। सोमप्रसाद पाण्डेजी, तपाईँ पनि सूचनामा एकदम निकट भएको नेता हो प्रधानमन्त्रीसँग। एक हप्ता अघि सिके राउत बालुवाटार पुग्नु भएको थियो,
अब त्यस्तो त कहाँ उहाँ त चाहिँ जेलमा हुनुहुन्थ्यो, कहाँ पुग्नु भएको थियो। अब यो त तपाईँले कसरी भन्नुभएको थियो है, अब तपाईँले अनुमान गरेर भन्नुभयो कि होइन, उहाँ चाहिँ त अब त्यो उसमा थुनामै हुनुहुन्थ्यो, उहाँको चाहिँ अब कारागारमै हुनुहुन्थ्यो उहाँ त्यति बेला त। तर अब के थियो भने माध्यमहरूले वार्ता गर्ने कुरा, कुरा गर्ने कुरा, उहाँको आफन्तहरू, उहाँको पार्टीका अब कतिपय नेताहरू मिडिएटरको रूपमा काम गरेर पनि यो काम चाहिँ सम्पन्न भएको छ।
त्यसो प्रधानमन्त्री सफल हुनुभयो आज।
असफल हुनुहुन्छ नि त प्रधानमन्त्री, किन असफल हुन्छ के भन्नु
माधव कुमार नेपालले सरकारको आलोचना आजै गर्नुभएको छ, कटाक्ष गर्नुभएको छ, असन्तुष्टि व्यक्त गर्नुभएको छ।
होइन, कटाक्ष भन्नाले चाहिँ असन्तोष कतिपय कुरा सुधारको निम्ति यो गर्नुपर्छ भन्ने कुरा हो। त्यस कारण त्यस्तो छैन। हाम्रो नेताहरूको चाहिँ कतिपय त्यसलाई अब हामीले चाहिँ व्याख्या गर्दाखेरि नयाँ ढङ्गले नयाँ शब्दका साथ गर्नु छुट्टै कुरा हो, तर नेताहरूले पनि के भन्दाखेरि यसलाई यो ढङ्गले गयो भने ठिक हुन्छ, हामीले अझै सुधार गर्नु पर्यो, अझै उत्कृष्ट बनाउनु पर्यो, राम्रो गर्नु पर्यो। 2/3 बहुमत भएको चाहिँ सरकार हो, नेपाली जनताले जुन मत दिएर चाहिँ जिताएका छन् त्यसमा चाहिँ नेपाली जनताको ठुलो आश छ, त्यो आश पुरा गर्नु पर्यो। हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नु पर्यो। हामीले चाहिँ 2072 आश्विन 3 गते ल्याएको संविधान अझै यसलाई लागू गर्नुको निम्ति अझै पनि हामी चाहिँ बढी काम गर्नु पर्यो भन्ने कुरो त स्वाभाविक हो, सबैले भन्ने कुरा हुन्छ। तर वर्तमान सरकार एउटा कुरा के हो भनेदेखि अहिलेको सरकार केपी ओलीको अब हो कतिपयले आलोचना पनि गर्नु, चित्त बुझेको पनि छैन होला, एट्याक पनि छ है। यहाँ कम्युनिस्ट पार्टीको सरकार मतको आधारबाट संसारकै एउटा चाहिँ लोकप्रिय र अत्यन्तै उदाहरणीय काम चाहिँ अहिले जनताले देखाइदिए गरिरहेका छन्। त्यसकारण त्यसप्रति पनि कतिपयको चाहिँ असन्तुष्टि छ, त्यसप्रति एट्याक छ र चाहिँ भए नभए कुरा जोडिए पनि छ। अधिनायकवाददेखि धेरै कुरा ल्याइएको छ।
सुरेन्द्र केसी, तपाईँले सरकारमाथि मात्रै एट्याक गर्नुहुन्छ, आक्रमण गर्नुहुन्छ, विरोध गर्नुहुन्छ भन्ने आरोप छैन बुद्धिजीवीमाथि।
यो चाहिँ के हो भने
त नेताहरूले त्यसलाई गुणगान गाइहाल्नुहुन्छ, ब्यालेन्स भइगयो नि त। म एट्याक गर्छु, उहाँहरू गुणगान गर्नुहुन्छ, मिलिहाल्यो नि त,
होइन, गुणगान हुँदा पनि गाउँदैन। अब चाहिँ त्यो कतिपय चाहिँ त्यो मात्रै विरोधको लागि विरोध पनि भएको छ।
त्यस्तो छ।
अब त्यो असन्तुष्टिको सीमा नाघेर पनि कतिपय कुराहरू टिप्पणी भएका छन्। त्यस कारण चाहिँ यी कुरा मात्रै कुरा मैले उठाएको।
अब यो त अब
तर अब कतिपय के हुन्छ भने सरकारमा थोरै मैले चाहिँ हाम्रो डाक्टर साहबलाई थोरै है, अब मात्रै के हो भनेदेखि वर्तमान सरकारले कामको निम्ति कुनै चासै नदिएको, मतलबै नराखेको, मुलुकप्रति वास्तै नगरेको चाहिँ होइन, यो चाहिँ कसैले पनि भन्न सक्दैन।
होइन, व्याख्या नगरिकन है समरी।
अब कतिपय कुराहरू काम गर्दा गर्दै है
सुरेन्द्र केसी, उहाँको कुरा साथ तपाईँको सहमति छैन, एकदम ठ्याक्कै भनिदिनुहोस् है,
होइन, हामीले त केही बुँदाहरूको आधारमा यो सरकारले गर्छु भनेको काम पनि गरेन र ऊ प्रशस्त चुक्ने कुरा मात्रै भयो भनी नै आएका छन्। तपाईँसँग समय हुँदैन, नेताहरूलाई बोलेर पुग्दैन, अब कसरी हुन्छ त्यो हुन सक्दैन।
बताउनुहोस् न त। होइन, तपाईँ भन्नुहोस् न ल, कसरी यो सरकार असफल त?
होइन, त्यही त भनेको। उनीहरूले के भनेको थियो भने सडकको खाल्डाखुल्डीको कुरा गरेका थिए, समयमा काम नगर्ने ठेकेदारको कारवाहीको कुरा गरेका थिए, 33 केजी सुन काण्डको कुरा गरेका थिए, मोटर सिन्डिकेटको कुरा गरेका थिए, एनजिओको पारदर्शिताको कुरा गरेका थिए। त्यो जम्मै उनीहरू आफू संलग्न भएको देखियो अहिले आएर। अब निर्वाचन कत्ताका जुन चुनाव घोषणा पत्रमा गरेको दीर्घकालीन प्रतिबद्धताको कुरा हो, त्यो हामीले फेरि उठाएकै छैनौँ। अब प्रधानमन्त्री फेरि अस्ति एउटा मैले देखिरहेको थिएँ, बाटो बनाएको पनि देख्दैनन्, पुल बनाएको पनि देख्दैनन्, यस्तो खालको कुरा प्रधानमन्त्रीको देखिरहेको हुनाले फेरि मैले चाहिँ थानकोट हेर्न गएँ 3 दिन अगाडि। हाम्रो कमरेड त पाल्पाकै हो, धेरै जसो त्यही बाटो हिँड्नुहुन्छ होला होइन, देखिरहनु भएको छ रोडको अवस्था। आखिरी तपाईँलाई म अहिले पनि भन्छु, उहाँ सत्ताको कुरा गर्नुहुन्छ भने म अहिले नै भन्छु, पद्मोदय स्कुलको अगाडिपट्टिको जुन ढल फुटेको अहिले 12 वर्ष भयो, भोलि गएर तपाईँ हेर्नु होला त्यो अहिले पनि बगेको बगेछ। कोही कोहीसँग डराउनु अब त्यत्रो यातायात विभाग, सडक विभाग होला, फलाना होला, हामी यत्र आवाजहरू कुरा गरेर अब तपाईँ मेलम्चीको कुरा त मैले गर्नु पर्दैन होला नि त। खुल्लम खुल्ला चाहिँ 7 अरबको कुरा यहाँ भएको हुनाले त्यो घात मैले गर्न सकिनँ, त्यस कारण मलाई जगेडामा पठाइयो भनेको छ पानी सचिवले। पानी मन्त्रीले भनेको छ कि यसले खुल्लम खुल्ला भ्रष्टाचारको कुरा गरेको हुनाले यसलाई कारवाही भनेपछि यी दुईमा एक त पक्कै त्यहाँ बेइमान छ होला, होला नि त, कि मन्त्री होला, अब कोही त होला। त यसरी सानातिना कुरामै पनि के भने सरकारले गति लिन सकिरहेको छैन। अब ठुला कुरामा तपाईँले त्यो त ठुला कुरामा प्रवेशै गरेका छैनौँ हामी। ठुल्ठुला नीतिका कुराहरू, हाइड्रोका कुराहरू, चाइनातर्फ चाहिँ सडक खोलेर यावत गर्ने ट्र्याक खोल्ने कुरा, रेलवेको कुरा, मोनोका कुरा, अरू कुरा त होइन। अब त्यतातिर हामी गएकै छैनौँ। त्यो प्रधानमन्त्रीको भिजन हो भन्ने कुरा छ, सारा कुराहरू छन्। अब पानीको कुरा करिब करिब सम्भव छैन है जहाजको कुरा भन्ने चाहिँ हिजोदेखि आउन थालेका छन्। यहाँ फिजिबिलिटी स्टडी भयो इत्यादि भन्ने कुरा आइरहेछ, त्यतातिर हामी गएकै छैनौँ। तर खुजुराको एउटा निर्माण मन्त्रीले, उहाँ मन्त्री भइसक्नु भएको व्यक्ति हो, उहाँको लेभलमा एउटा आदेश दिँदाखेरि तामेल हुने कामहरू हुन् नि यिनीहरू, त्यति पनि भएका छैनन् भने अनि कुन चाहिँ के चाहिँ भएको छ त यसले सोधिदिनु त उहाँलाई एकपल्ट।
होइन, त्यसमा त अब चाहिँ डाक्टर साहबले भनेको कुराहरू चाहिँ कतिपय झिना मसिना सानतिना कुराहरू अब कमी रहेको कुरो चाहिँ हामीले पनि त्यसमा नगारेका छैनौँ। तर बिल्कुल यसमा चाहिँ कुनै कुनै कमी रहँदैन।
सुधार्नुपर्छ, राम्रो काम गर्नुपर्छ है, एकदम ठ्याक्कै
म अर्को के पनि भन्न चाहन्छु भने होला अब चाहिँ अहिले जुन चाहेको प्रत्यक्ष रूपमा चाहिँ हामीले हातमै पाउने कुराहरू कमी हो, तर दूरगामी रूपमा असर पर्ने कुराहरू वर्तमान सरकारले धेरै टुङ्गोमा लगाएको, चाहे त्यो चीनमा गरिएको बन्दरगाहको चाहिँ सहमति अथवा त्यहाँको सम्झौता कुरा होस्, चाहे हामीले चाहिँ हिजो ऐन कानुनहरू अत्यन्तै असरल अवस्थामा थिए तिनलाई चाहिँ पुरा गर्ने कुरा होस्।
राम्रो काम गर्नुहोस्।
यो संविधान नै फेल हुन्थ्यो, वर्तमान सरकारले त्यो कानुन निर्माणहरू नगरिदिएको भएदेखि, तदारुकता नदेखाएको भएदेखि त यो संविधानै फेल हुने अवस्था थियो, त्यो पनि पुरा गरेको छ। हिजोको जुन आर्थिक अवस्था थियो, जर्जर अवस्थामा चाहिँ यो सरकारले चाहिँ अर्थ मन्त्रालय सम्हालेको थियो, आज त्यसलाई चाहिँ ब्यालेन्समा ल्याएको छ। यस्ता धेरै नीतिगत कुराहरू पनि धेरै अगाडि गए। तर के भने
अब तपाईँले राम्रो काम गर्नु भएको छ, राम्रो काम गर्नुहोस्,
ल
ल ठिक छ, ल ओके,
जनताको मन जित्ने काम गर्नुहोस्।
छिटो अर्थमन्त्री हुनुहोस् भयो ल
होइन, पर्यटन मन्त्री बन्ने पालो उहाँको,
पर्यटन ए ल गुड ल ल है त ए
समुद्र अधिकारीको मन्त्रालय उहाँले सम्हाल्ने।
होइन गर्न चाहिँ थाहा छ।
बाफ्रे ल ल ल ल ल ल।
Thank you so much.